नमस्कार, म आज छुट्टै टपिकमा कुरो गर्न गइरहेको छु। मेरो आज अहिले भर्खरै मैले थाहा पाएँ कि यो हाम्रो मेयर साहब बालेनले निकालेको, बालेनले गाएको यो गाना जस चाहिँ मुभीको रहेछ। यो चाहिँ आम नेपाली बुवा भनेर भनेको रहेछ गानाको शीर्षक, तर मुभीको चाहिँ नाम चाहिँ, मुभीको नाम चाहिँ झरीपछिको इन्द्रेणी भन्ने मुभी रहेछ। यसमा रमेश उप्रेती पनि रहेछन्। यसमा बेसिकली के भनेको रहेछ भन्दाखेरि यो हाम्रो नेपालमा भएको भ्रष्टाचार र कर्मचारीको बारेमा भनेको रहेछ। म पनि कर्मचारी भएको नाताले मलाई थाहा छ यो कुराहरू, कसले कसरी फिल गर्छ यो उसमा डिपेन्ड गर्ने कुरा। मेरो त मनै छ, यो आँसु नै आयो जस्तो भयो। तपाईँले पनि यो के अरे म तल राखिदिएको छु नाम, यो चाहिँ नभुल्नु होला है त, हेर्न यो गाना झरीपछिको इन्द्रेणी भन्ने बब्बाल छ, बब्बाल छ। भ्रष्टाचारी गरेर र नगरेर भन्ने कुरा देखाएको छ। आम नेपाली बुवा त्यति मात्र होइन, आम नेपाली बुवा कसरी स्ट्रगल गर्छन् आफ्नो बच्चा बच्ची पाल्नको लागि देशमा बसेर भन्ने कुराहरू छ। गाह्रो छ, साह्रै गाह्रो छ देशमा बसेर है, आफ्नो बच्चा बच्चीलाई अलिकति हुर्काउन पढाउन, किनकि अर्काको देख्छन्, अर्काको देखेपछि बेसिकली यही भनेको छ कि अर्काको जसले भ्रष्टाचार गरेको छ ऊ सम्पन्न छ, उसको चाहिँ होइन जे पनि छ, जसले भ्रष्टाचार गरेको छैन उसको चाहिँ छैन। त्यो भएर चाहिँ यो यसमा चाहिँ त्यही बनाउनु खोजेको छ। वास्तवमा भन्यो भने एकदम सिरियस छ गाना, एकदम रियालिटी। फिल्मको बारेमा त मलाई थाहा छैन है, यो मुभी रिलिज हुँदै रहेछ पुस कति कति हो, तर very nice man, I will watch this movie यहाँ आएपछि अमेरिकामा है, धेरै राम्रो जस्तो लाग्यो मलाई। र तपाईँहरूले मैले प्रमोसन गरेँ होइन, म तपाईँहरूले मलाई चाहिँ यो गाना चाहिँ असाध्यै जनजीवनमा प्रभावित हुने जस्तो एउटा कर्मचारीको, सरकारी कर्मचारी जसले भ्रष्टाचार गर्दैन त्यसको बारेमा बोलेको रहेछ। अति नै अति मनपर्ने, आँसु नै आउने टाइपको रहेछ है। हेर्न नछुटाउनु होला, पहिला युट्युबमा हेर्नु है त गाना, यो युट्युबमा हेर्नु। यो गाना चाहिँ यस्तरी सुरु हुन्छ है, हल्का साउन्ड गरिदिन्छु म। यो चाहिँ कुन मन्दिरमा जान्छु यात्रीबाट सुरु हुँदो रहेछ। त्यसपछि हाम्रो मेयर साहबको स्वरमा चाहिँ एउटा चाहिँ के भन्ने, यो चाहिँ ऱ्यापमा सुरु हुँदो रहेछ कि। बिस्तारै धेरै सुरु हुनु मिल्दैन, कपिराइट लाग्छ होइन। यो चाहिँ गाना हो है। यो गाना चाहिँ असाध्यै असाध्यै मर्माहिक रहेछ, हेर्न नछुटाउनु होला है त। त्यसपछि मुभीको कुरा अर्कै कुरा हो, यो गाना चाहिँ खतरा रहेछ, खतरा, मेरो हार्ट टच भयो। म्यान, म नेपालमा हुन्थ्यो भने मेरो पनि हालत यही हो, सबैको हालत यही हो है। मलाई त्यस्तै लाग्छ अहिले ठ्याक्कै एक्ज्याक्टली म हुन्थ्यो भने मेरो यही हालत हुन्थ्यो होला जस्तो लाग्छ कि कर्मचारी है त। ल ल।